दशैंको अवसर पारेर पहाडका गाउँमा रहेका घरहरूलाई रातो माटो र कमेरोले लिपेर चिटिक्क पार्ने चलन रहेको छ। यति बेला अर्घाखाँचीका अधिकांश गाउँहरूमा घर लिप्नको चटारो छ।
लास्टा लास्टा हुँदैछ बाबु, भ्याउँदैछु। छोराछोरी कोही जागिरमा कोही कता छन्, छोरी आफ्नै घरमा हुन पर्यो। दसैँमा टिका सिका लगाउन आउलान्, अलिअलि चोखो भए पनि गराउनु पर्यो, धेरै राम्रो गराउन नसके पनि।
सधैँ हर वर्ष यहीँ अर्घाखाँची डिबर्नामा मनाउने गर्छौँ। हाम्रो बसाइ अहिले 2-3 वर्ष भयो बुटोलमा छ, बेलबासमा। मेरा सबै दाजुभाइहरू, जेठाजु जेठानीहरू सबै यहीँ हुनुहुन्छ। त्यसै भएर मान्यजनभरि यहीँ आएर हामीहरूले यहीँ मनाउँछौँ।
वर्ष दिनको एकपटक आफ्नो टोल छिमेक सरसफाइ गर्ने र घरलाई पनि सरसफाइ गरेर चिटिक्क पारिसकेपछि मान्यजनको हातको टीका लगाउने चलन रहेको छ। यहाँका स्थानीयहरू अहिले आफन्तहरूको पर्खाइमा हुनुहुन्छ।
रातो माटोले लिप्यो, रातो माटोले पहेँलो माटोले लिप्यो। अब छोरी ज्वाइँ नानातिना छोराहरू आउने कुरा छ अनि दसैँ रमाइलो।
हामीहरू 8जना मिलेर हामी घर परिवारमा 8जना छौँ। अनि देवर देउरानी अनि बाबु पुलिस हो। अनि उनीहरू आउने तयारीमा हुँदै हुनुहुन्छ उहाँहरू। हामीले यहाँ आउनुहुन्छ भनेर उहाँहरूको प्रतीक्षामा।
विजया दशमीको अवसरमा आफन्तहरूको हातबाट टीका थाप्नको लागि अहिले आफ्नो घर आँगनमा आउने क्रम जारी नै रहेको छ। कान्तिपुर समाचारका लागि रुद्रमणि भूषाल, अर्घाखाँची।